To Bhote Kiran vlogs है। आज चाहिँ हामी कहाँ छौँ जस्तो लाग्छ तपाईँहरूलाई होइन? हाम्रो चाहिँ वरिपरि जङ्गल र पहाडहरूको सिन देखाइसकेपछि हजुरहरूले जहाँसम्म लाग्छ हामी आउट अफ भ्याली नै छौँ जस्तो लाग्छ तपाईँहरूलाई। हामी चाहिँ आज ठ्याक्कै धादिङको सिमलेमा छौँ र आज हामी सिमले बजारबाट हामी थोरै तलतिर ओर्लिसकेपछि एउटा खोला, राम्रै खोला हो, ठुलै खोला र पुल हेर्दा पनि एकदम बबालै छ यो ठाउँमा होइन। खोला अलिक सङ्लो छैन तर पनि यो आइसकेपछि यति शीतल फिल भयो हामीलाई चाहिँ। हामी खासमा धादिङमा आउनुको कारण चाहिँ के हो भने हाम्रो यहाँ चाहिँ बुहारी नानीको घरमा चाहिँ हाम्रो त्यहाँको पूजा कारणले गर्दा हामी यहाँ सिमलेमा आइपुगिसकेको छौँ र सिमलेको यो बजारभन्दा थोरै तलतिर हामी जस रमाइलो गर्दैछौँ, एकदम ताजा हावा खाँदैछौँ र तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यहाँको सिन सबै खेतबारीमा चाहिँ यहाँ मकै सबै छरिसकेको छ र लगभग कुनै ठाउँमा मकै खाने बेला पनि भइसकेको छ अनि कुनै ठाउँमा चाहिँ हाम्रो जतिको हाइट भएको छ भने अब कुनै बेला चाहिँ अब यो गर्मीको टाइममा यो मकै पनि मजाले आइसकेको छ। बहुत गर्मी छ यहाँ, तर यो खोला छेउमा भएको कारणले अलिक शीतल शीतल छ। ल welcome सबैजनालाई, यो धादिङमा सबैजनालाई welcome छ धादिङको सिमलेमा। अहिले हामी यो सिमले खोलाको पुलमा चाहिँ म र हाम्रो राजा सँगै छौँ र हावा मस्तले खाँदैछ। यसलाई चाहिँ हल्का लागे जस्तो भएको कारणले मस्तले हावा खाएर फ्रेस भइन्छ कि भनेर हामी आएको छौँ होइन। अनि कपाल बब्बाल फ्रेस पनि भइरहेको छ। हेर्नु त ल हावा कस्तो लागिरहेछ भने त मेरो कपाल हल्लिनुलाई कपाल छैन, राजाको चाहिँ बबाल कपाल हलिरहेको छ भने चाहिँ यसको मतलब के भन्ने बुझ्नु पऱ्यो भने तपाईँले यहाँ बबाल हावा चलिरहेछ। र यताको साइडको ढुङ्गाहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, जुन यो खोलाको तिरतिरमा चाहिँ यस्तो ठुल्ठुलो चट्टानहरू छ, जुन चाहिँ त्यो खोलाको साइडमा चाहिँ कुनै डोजरले चाहिँ त्यो ढुङ्गाहरू चाङ लगाएको जस्तो क्या, त्यो वाल लगाएको सरी नै तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ ठुलो ढुङ्गा। अब हामी खोलामा पनि जाउँ भनेर सोचेको थियो, अब खोला चाहिँ त्यति राम्रो रहन्छ, फोहोर भएको कारणले गएनौँ हामी। जस हामी हावा एकदम मस्त फ्रेस हावा चाहिँ लिँदैछौँ। सो हामी we are so enjoying here होइन। तपाईँहरू पनि यदि सिमलेमा आउनु भएको छ, धादिङको सिमलेमा आउनु भएको छ भने त्यो पारी गाउँ यताको गाउँ होइन सबै घुम्नु होला कि मस्त छ। हामी पनि त्यहाँ अघि पुगेर आएको हो, तपाईँहरूको त्यो ठ्याक्कै भिडियो चाहिँ लिन पाएन हामीले, तर घुम्न चाहिँ सही ठाउँ छ है। अहिले चाहिँ ट्याक्कै यो टाइम चाहिँ मकै लाउने टाइम भएको कारणले गर्दा यहाँको जति पनि मान्छेहरू हुनुहुन्छ अथवा जो जो किसान हुनुहुन्छ उहाँहरू चाहिँ अहिले खेतीपातीमा मकै नै लगाएर चाहिँ आफ्नो जीविका उपार्जन गर्दै हुनुहुन्छ र अहिलेको समय पनि मकैकै हो यो।
दसैँ पछि दौडिहाल्नु पर्छ। खेतपाती के है त। मैले जितलाई नभेटेको 2-3 वर्ष भयो हो कि होइन त? भयो एक वर्ष त बजारमा नदेखिया भयो। म अस्ति टिकट बनाइरहेको थियो नि, त्यही भएर म घर आएको बेला भएर हो। तिमी र शङ्कर छोरी होइन त? तिहार गएको थियो म शङ्कर छोरीसँग गएको। गाई पाल्ने मान्छे।
हेलो,